सिरोहियाजीको नागरिकतामा समस्या थियो माने, तर त्यो समस्या उहाँले आफै हातले लेखेको हो होइन भने उहाँले नागरिकता प्रदान गर्नेहरूलाई किन कारवाहीको दायरामा ल्याइएन? जी आउनु भएको थियो नि यहाँ,
आउनुभएको थियो 9 बजीतिर।
के छ उहाँको, ठिक भयो के छ?
अहिले उहाँ आउँदाखेरि उहाँको सिभियर हेडेक थिए, अनि हामीले यहाँ जुन चाहिने ट्रिटमेन्टहरू गरेको थिएँ, अनि सिटी स्क्यानको लागि र फर्दर इभ्यालुएसनको लागि हामीले अरू ठाउँमा पठाएको थियौँ।
कहाँ पठाउनु भयो?
उहाँलाई विराटनगर।
कैलाश सिरोहियाजी हस्पिटल भर्ना हुनुभयो,
हजुर, अहिले हस्पिटलमा हुनुहुन्छ।
के छ स्वास्थ्य अवस्था ठिक छ उहाँको?
अहिले नर्मल।
अनि नर्मल मान्छेलाई कसरी सरकारी अस्पतालले रेफर गरिदियो? भित्र खिच्न मिल्दैन?
होइन सर, अब कस्तो भने अब हामीलाई पनि त्यो कुरो थाहा छैन होइन।
त्यही त, हस्पिटलमा त जान मिल्यो नि सर। उहाँ अहिले काव्या हस्पिटलमा उपचारमा हुनुहुन्छ, तर आजको मितिमा अहिले बोलिरहँदा यही मिति यही समयमा यदि यहाँको सीसीटिभी फुटेज हेर्ने हो भने उपचारभन्दा पनि मान्छे भेटघाटको लागि यो डिजाइन गरिएको जस्तो अनुभव भइरहेको छ। हामी समाचार लेख्छौँ, ग्राउन्डमा जान्छौँ, ग्राउन्डमा गएर समाचार लेख्दाखेरि निकै जोखिमहरू सहनुपर्छ, खेप्नुपर्छ, कैयौँचोटि ज्यान मार्ने धम्की लगाए। त्यति बेला प्रेस स्वतन्त्रताको हनन हुँदैन, तर आज एकजना कैलाश सिरोहियाको नाम आउँदाखेरि निकै प्रेस स्वतन्त्रताको हनन भयो। विचित्र लाग्दैन? यो देशमा त अब मलाई कस्तो लाग्छ भने नागरिकता दिँदाखेरि नि पहिल्यै छुट्याइदिनुपर्छ, यो भिआइपीको नागरिकता, यो आम नेपालीको नागरिकता, यो नेताहरूको नागरिकता, यो भोट लिनेको, यो भोट दिनेको नागरिकता, सबैलाई छुट्टा छुट्टै दिँदा कसो होला? मेरो अनुरोध छ, जति पनि माननीय मन्त्री, मेयर, प्रदेशका मुख्यमन्त्री, मन्त्री, सांसद, उहाँहरूको अनिवार्य रूपमा सरकारी अस्पतालमा उपचार गराउनै पर्ने, प्राइभेट कुनै पनि अस्पतालमा उपचार गराउन मिल्दैन भनेर संविधानमा लेखिदियो भने कसो होला?